नमस्ते बाबु नानीहरू, गएको भिडियोमा हामीले स्वर वर्णको बारेमा कुरा गरेका थियौँ। आज हामी व्यञ्जन वर्णको बारेमा कुरा गर्नेछौँ। हाम्रो फोक्सोबाट सास बाहिर निस्कँदा उच्चारण अङ्गमा बाधा उत्पन्न भएर उच्चारण हुने वर्ण व्यञ्जन वर्ण हो। व्यञ्जन वर्णहरू जहिले पनि स्वर वर्णको सहायताले मात्र उच्चारण हुन्छन्। जस्तै क हलन्त अ क, म हलन्त अ म। यहाँ व्यञ्जन वर्ण स्वर वर्णको सहायताले उच्चारित भएको छ। व्यञ्जन वर्णहरू एक्लै उच्चारण गर्न गाह्रो हुन्छ। जब स्वर वर्णसँग जोडिन्छन् तब पुरा ध्वनि बन्दछ। अब व्यञ्जन वर्णहरू के के हुन् हेरौँ है त। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, व, स, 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 ह, छ, त्र, ज्ञ। यिनीहरू सबै व्यञ्जन वर्ण हुन्। व्यञ्जन वर्णहरूका पनि कथ्य र लेख्य स्वरूपहरू हुन्छन्। व्यञ्जन वर्णका कथ्य रूपहरू हेरौँ है त। व्यञ्जन वर्णको कथ्य रूप भन्नाले हामीले दैनिक जीवनमा बोलिने वर्णहरू हुन्। यो मुखबाट उच्चारण गरेर प्रयोग गरिन्छ। जस्तै क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञलाई हामीले बोलीचालीको भाषामा सामान्यतया प्रयोग गर्दैनौँ। ट, ठ, ड, ढ, अण, अण पनि लेख्य रूपमा मात्रै प्रयोग भएको छ। हामीले कथ्य रूपमा खासै प्रयोग गर्दैनौँ। त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, व, स, ह। यहाँ हेर्नुहोस् त, स हाम्रो तीनवटा हुन्छ। एउटा मोटो स, शङ्ख स, अर्को पेटचिरे स, षट्कोण स, अनि अर्को पातलो स। यहाँ सबै सको काम एउटै पातलो सले गरेको छ। यहाँ तीनवटै सको कथ्य रूप एउटै स भएकाले एउटा मात्रै स प्रयोग गरिएको छ। त्यस्तै यहाँ क्ष, त्र र ज्ञलाई पनि कथ्य रूपमा नराखी लेख्य रूपमा मात्रै समावेश गरिएको छ। यहाँ मैले व्यञ्जन वर्णका लेख्य र कथ्य रूपहरूलाई तालिकामा समावेश गरेको छु। लेख्य वर्णहरू कागज, किताब, कापीमा लेखेर प्रयोग गरिन्छन् भने कथ्य वर्णहरू उच्चारणको माध्यमबाट प्रयोग हुन्छन्। नेपाली व्यञ्जन वर्णका लेख्य रूपहरू जम्मा 36 वटा रहेका छन्। नेपाली व्यञ्जन वर्णमा कथ्य रूपहरू जम्मा 29 वटा छन्। बाबु नानीहरू, आज हामीले नेपाली व्यञ्जन वर्णको बारेमा जानकारी लियौँ। अर्को भिडियोमा फेरि हामीले नयाँ कुरा सिक्नेछौँ। नेपाली बोली च्यानल हेर्दै गर्नुहोला है त। Bye bye.